महिमा भएको होस्।
यहाँ लेक्टियो दिविना हुनुहुन्छ। अब उहाँले त्यसपछि सिधा अघि हेर्नुभयो। अब उहाँले सबै कुराबाट विश्राम लिनुभयो अनि उहाँले येशूलाई हेर्नुभयो अनि उहाँले येशूलाई हेरेर हिँड्न सुरु गर्नुभयो। यता समस्या आएको छ, उता समस्या आएको छ, पछाडिबाट उहाँले न यता तर्किनुभयो, न यता तर्किनुभयो, न पछाडि फर्किनुभयो, तर हेर्दै हिँडिराख्नुभयो, हिँडिराख्नुभयो, हिँडिराख्नुभयो। त्यसपछि उहाँले धेरै ठुलो चाहिँ सफलता चाहिँ प्राप्त गर्नुभएको थियो। यदि तपाईँले परमेश्वरबाटको आशिष पाउन चाहनुहुन्छ भने, परमेश्वरको कुरा पाउन चाहनुहुन्छ भने चाहिँ संसारको कुरादेखि चाहिँ तपाईँले अलग गर्नै पर्छ। त्यसकारण उहाँले चाहिँ बाइबल पढ्न सुरु गर्नुभयो, उहाँले बाइबललाई खोजी गर्न सुरु गर्नुभयो। अनि बाइबलमा सबै कुरा छ। यहाँ तपाईँले के बन्ने हो, भोलिको दिनमा तपाईँले के कुरा प्राप्त गर्ने हो, तपाईँलाई के कुराको आवश्यक छ, के कुराको खाँचो छ, सबै कुरा चाहिँ यहाँ बाइबलमा छ। यहाँ चाहिँ सबै कुरा छ। जब तपाईँले यो बाइबललाई पल्टाउन सुरु गर्नुहुन्छ, जब यो बाइबललाई हेर्न थाल्नुहुन्छ, जब यो बाइबललाई तपाईँले पढ्न थाल्नुहुन्छ, तपाईँको सबै कुरा चाहिँ यसमा पाउनुहुन्छ। अनि लेक्टियो दिविना भन्ने उहाँले चाहिँ त्यो काम गर्नुभएछ, त्यसपछि उहाँले सफलता पाउनुभयो। त्यसकारण तपाईँ र मैले पनि सफलता पाउनको लागि के गर्नु पर्यो भन्दाखेरि बाइबललाई पढ्न सुरु गर्नु पर्यो, सुन्न सुरु गर्नु पर्यो र संसारको कुरादेखि चाहिँ हामीले विश्राम ल्याउनै पर्छ। हामी हुन्छ, उनलाई जोरदार तालीले धन्यवाद दिनेछ। जहिले पनि तपाईँ अगाडि हिँड्दाखेरि दुईटा आवाज आउँछ कि तपाईँ हिँड्दाखेरि नकारात्मक र सकारात्मक आवाज आउँछ तपाईँको दिमागमा चाहिँ। तपाईँले जब असल गर्न खोज्नुहुन्छ, खराबी तपाईँको नजिकै हुन्छ। सबैले भएको कुरा यो चाहिँ। हामी जब राम्रो गर्न खोज्छौँ, नराम्रो हाम्रो नजिक आउँछ। तर त्यो समयमा कुन चाहिँ कुरालाई चुज गर्ने तपाईँ र मेरो हातमा छ। हरेक व्यक्तिलाई हुन्छ, हरेक व्यक्ति चाहिँ यो बाटोबाट चाहिँ जानै पर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ बारम्बार प्रभुले भन्नुभएको छ, म तिमीहरूको बिचमा दुईटा बाटो राख्छु, जीवनको मृत्युको, कुन चाहिँ बाटो रोज्छौ? आज नै निर्णय गर। यहोशूले भन्छ, संसारको थुप्रै कुराहरू छ, तर म र मेरो घरानाले त परमप्रभुको सेवा गर्नेछौँ भनेर चाहिँ उहाँले बताउनुपर्छ। आज तपाईँले निर्णय गर्नुपर्छ, तपाईँ र तपाईँको घरानाले कसको सेवा गर्ने हो? परमेश्वरको सेवा गर्ने हो कि संसारको देवहरूको सेवा गर्ने हो? त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ निर्णय गर्नुपर्छ। जब निर्णय गर्छ नि सबै कुरो बदलिन सुरु गर्छ। हामीले निर्णय नभोलि भोलि भोलि भन्दा भन्ने भोलि कहिले पनि आउँदैन, तर आजै निर्णय गर्नुपर्छ कि सबैलाई छ, आज समय दिएको छ। त्यस कारणले गर्दा मैले कुन चाहिँ कुरा चुज गर्ने हो, कुन चाहिँ कुरालाई रोज्ने हो, मेरो हातमा छ। आमेन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने, तपाईँले राम्रो काम गर्दा खराबी तपाईँको नजिक हुन्छ सधैँ। तपाईँले विश्वास गर्दा अविश्वास तपाईँको नजिक हुन्छ। जब तपाईँले प्रेम गर्न सुरु गर्दा घृणा तपाईँको नजिक आउँछ। शैतानले त्यो कुरा लिएर आउँछ। परमेश्वरले यो गर भन्दै गर्दाखेरि शैतानले अर्को कुरा लिएर आयो। तर बदलिनुपर्छ। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ, परमेश्वरको स्वभाव हामीभित्र छ। त्यसकारण बाइबलले भन्छ, परमेश्वरको स्वभाव तिमीभित्र छ, त्यो स्वभावलाई धारण गर। परमेश्वरको स्वरूपमा सृष्टि भएको स्वभाव हामीभित्र छ, परमेश्वरको शक्ति हामीभित्र छ। बाइबलले भन्छ, परमेश्वर स्वर्गमा जस्तो सिद्ध हुनुहुन्छ, यस संसारमा हामी त्यस्तै सिद्ध छौँ। तर त्यो सिद्ध जीवन जिउनको लागि चाहिँ निर्णय चाहिँ तपाईँ र मेरो। म सिद्ध जीवन, प्रभुले चाहेको जीवन जिउने हो कि नजिउने भन्ने चाहिँ हाम्रो हातमा छ। लेक्टियो दिविनाले जसरी गर्नुभयो, के तपाईँ त्यो गर्न तयार हुनुहुन्छ? हामी चाहिँ हुनुपर्छ। मैले युद्धको बारेमा विषय लिएर मैले बोल्ने भनिरहेको थिएँ। अनि आज हाम्रो जेठान हुनुपर्छ, उहाँ आएको कारणले गर्दाखेरि चाहिँ म आजको दिन फेरि तपाईँहरूको बिचमा परमेश्वरको वचन विश्वासको बारेमा चाहिँ लिएर आएको छु। हामी साथी, तपाईँले विश्वास गर्नुपर्छ परमेश्वरमाथि, अरू कुरामाथि होइन। आमेन। संसारमा धेरै कुराहरू छ, तपाईँले ती कुराहरूप्रति विश्वास गर्न सक्नुहुन्छ।
हेऱ्यौँ भने के छ भन्दाखेरि सधैँभरिको रहिरहने अनि सधैँभरि टिक्ने कुराहरू चाहिँ केही पनि छैन। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले संसारमा भएको जुनसुकै कुरामाथि पनि विश्वास गऱ्यौँ भने त्यो कुराले तपाईँ र मलाई सधैँ साथ दिन सक्दैन। चाहे पैसा होस्, चाहे धन सम्पत्ति होस्, चाहे बल ताकत होस्, चाहे ज्ञान बुद्धि होस्, जुनसुकै कुरा संसारमा भएको त्यो कुराले हामीलाई सधैँभरि चाहिँ सहायता गर्न सक्दैन। यो कुरा चाहिँ हामीले सधैँ याद गर्नुपर्ने हुन्छ। हामीलाई थाहा छ करोडपति रोडपति भएको अवस्था पनि छ, पुरा बलवान भएका मानिसहरू चाहिँ शरीरमा रोग आएर चाहिँ अहिलेको अवस्थामा शरीरमा खाटमा सुतिरहेको अवस्था पनि छ। थुप्रै कुराहरू छ। कति मान्छेको धन सम्पत्ति, करोडौँ धन सम्पत्ति अहिले कस्तो अवस्थामा पुगेको छ, कस्तो कस्तो ज्ञान बुद्धि प्राप्त गरेको मान्छेहरू पागल हुन आएको कुराहरू पनि हामीले देख्दछौँ। त्यस कारणले गर्दाखेरि संसारमा भएको जुनसुकै कुरालाई हामीले विश्वास गऱ्यौँ भने विश्वास गर्नुपर्छ। त्यो कुरालाई हामीले चाहिन्छ नचाहिने भनेको होइन, चाहिन्छ, तर चाहिँ ती कुरालाई चाहिँ हामीले विश्वास गर्छौँ, तर त्यो कुरालाई चाहिँ परमेश्वरको ठाउँ चाहिँ हामीले दिनुहुन्न। किन भन्दाखेरि परमेश्वरभन्दा माथि चाहिँ केही पनि छैन। किन सबै कुरा चाहिँ के हुन्छ, हराएर जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास गरेर हिँड्नुपर्छ। अघि मैले तपाईँलाई भने एउटा कुराले भन्छ प्रभुप्रति विश्वास गर, एउटा सोचले भन्छ प्रभुप्रति विश्वास गर, सम्भव छ, प्रभुले आशिष दिनुहुन्छ, जुटाउनुहुन्छ, प्रभु साथमा हुनुहुन्छ भनेर प्रभुले घचघचाइराख्नुहुन्छ, बोलिराख्नुहुन्छ। तर अर्को सोचले भन्दछ होइन, हुँदैन। अब मैले कुन चाहिँ सोचले भनेको मान्ने, त्यो चाहिँ मेरो हातमा छ। सास जाला, सासले धोका दिन्छ, धड्कनले धोका दिन्छ, प्राणले धोका दिन्छ, तर प्रभुले कहिले पनि धोका दिनुहुन्न। आमेन। त्यस कारण प्रभुमाथि चाहिँ विश्वास गर्नुपर्छ। संसारमा कति मान्छेले श्रीमान श्रीमतीले एकअर्का दाजु अथवा कुन होइन परिवारमा अरू व्यक्तिलाई कति विश्वास गरेको छ, लास्टमा त्यो व्यक्तिले के गरेको छ, धोका दिएर गएको कुरा पाउँदछ। त्यस कारणले गर्दाखेरि प्रभुमा विश्वास गर्यो भने चाहिँ प्रभुले कहिले पनि धोका दिनुहुन्न। त्यस कारण प्रभुमा के गर्नुपर्छ, विश्वास गर्नुपर्छ। साथीहरू भन्नु, ए साथी, संसारको कुरादेखि तपाईँ आफूलाई अलग गरेर प्रभुलाई विश्वास गर्नुहोस्। आमेन। हुन्छ, अब हामी वचनतर्फ जानेछौँ। सबै हामी यहाँ जो जो छ सबैजना परमेश्वरबाट जन्मेको व्यक्ति हो म चाहिँ भन्ने कुराले बुझ्नु पर्यो। म चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति हो। साथी, तपाईँ चाहिँ परमेश्वरबाट जन्मेको व्यक्ति हो। अब यो परमेश्वरबाट जन्मेको व्यक्ति हो भने यो व्यक्ति चाहिँ तपाईँ र म हो भने चाहिँ अब तपाईँ र मेरो बारेमा यो वचनले के भन्छ हामी सुन्नेछौँ।
र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी विश्वास गर्छ।
आमेन। येशूबाट जन्मेको, परमेश्वरबाट जन्मेको हरेक बालकले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ। यो चाहिँ सत्य वास्तविक हो। तर तपाईँ र मैले चाहिँ तपाईँ र मेरो जीवनमा पुरा हुनको लागि विश्वास गर्नुपर्छ। वचनले भन्दछ भने चाहिँ हामी विश्वास गर्नु पर्यो। म चाहिँ साधारण मान्छे होइन, म चाहिँ संसारलाई परिवर्तन गर्ने व्यक्ति हो भन्ने कुरा लिएर चाहिँ विश्वास गर्नु पर्यो। तपाईँ साधारण व्यक्ति होइन, संसारलाई परिवर्तन गर्ने व्यक्ति हुनुहुन्छ। अनि त्यो डिएनए, त्यो स्वभाव, त्यो शक्ति, त्यो सामर्थ्य चाहिँ प्रभुले तपाईँको हृदयमा, मेरो हृदयमा चाहिँ राखिदिनु भएको छ। तर त्यो कुरा पुरा हुनको लागि वचनलाई चाहिँ विश्वास गर्नु पर्यो। वचनले भन्दैछ भने म परमेश्वर जन्मेको व्यक्ति हो भने मैले चाहिँ संसारमाथि विजय प्राप्त गर्न सक्छु भनेर बाइबलले भन्दछ भने अब म चाहिँ के गर्ने हो भन्दाखेरि चाहिँ त्यसलाई मानेर चाहिँ विश्वास गरेर चाहिँ हिँड्ने हो। जब त्यो कुरा गर्दछौँ हरेक क्षेत्रमा विजय देख्न थाल्छौँ हामी। मैले देख्दछु कति व्यक्तिहरूले विश्वासीहरू के भन्छ, काम गर्दै गर्दाखेरि असफल बोलिरहेको हुन्छ, हुँदैन भन्छ। ट्रुथ कुरा हो। कसै अहिले हाम्रो गाउँघरमा भनौँ अन्नबाली लगाउने, अहिले तरकारीको सिजन छ, अनि त्यसपछि खसी बोकाहरू थुप्रै कुरा छ। अब के छ भन्दाखेरि यसमा म आशिष गर्छु, राम्रो हुन्छु भनेर विश्वास गर्न सकिरहनु। बाइबलले भन्दैछ संसारमाथि विजय प्राप्त गरेको व्यक्ति यस्तो चाहिँ भनेर। म साधारण मान्छे होइन। आमेन। प्रभुको महिमा भएको होस्। त्यो कुरा गर्दाखेरि एकदम आँट आउँछ, साहस आउँछ, तर हामीले सोच्दैनौँ अनि त्यो कुरालाई हामीले दिमागमा राखेको छैनौँ, मान्दैनौँ। त्यस कारणले गर्दा यहाँ भन्छ येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्ने व्यक्ति हो। अर्को चाहिँ तपाईँले येशूलाई परमेश्वरको पुत्र हुनुहुन्छ भने विश्वास गर्नुहुन्छ, गर्नुहुन्न? गर्नुहुन्छ नि, हामी गर्छौँ होइन? येशूलाई परमेश्वरको पुत्र भनेर विश्वास गर्छौँ। त्यसमा बाइबल भन्छ त्यही व्यक्ति नै संसारमाथि विजय गर्ने व्यक्ति, त्यही व्यक्ति हो जो व्यक्तिले चाहिँ येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भनी चाहिँ मान्दछ। जब हामी येशूलाई परमेश्वरको पुत्र भनी विश्वास गर्छौँ भने अब तपाईँ र मलाई बाइबलले भन्दछ तिमी चाहिँ संसारमाथि विजय प्राप्त गर्ने व्यक्ति हो। आमेन। त्यस कारणले गर्दा मान्नु पर्यो। कतिको दुध खाने बालक मात्रै बन्ने, अघि बढ्नु पर्यो। चर्च आउने जाने मात्रै प्रभुले यति मात्र चाहनुहुन्न, योभन्दा अझै माथि बढेको चाहनुहुन्छ। तर हाम्रो आत्मा चाहिँ प्रभुले बनाउनु पर्नेछ। त्यस कारणले गर्दाखेरि हामी के रहेछौँ? संसारमाथि विजय प्राप्त गर्ने व्यक्ति हो। हामी संसारमाथि के गर्ने व्यक्ति अरे? विजय प्राप्त गर्ने व्यक्ति। याद गर्नु होला, जहाँ जाँदाखेरि पनि है, घाँस काट्दै गर्दाखेरि अर्थात् जुनसुकै काम गर्दै गर्दाखेरि म संसारमा चाहिँ विजय गर्ने व्यक्ति हो, सफल पाउने व्यक्ति हो, पर येशूले सफल दिएको व्यक्ति हो, येशूले विजय दिएको व्यक्ति हो भन्ने कुरा लिएर चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ याद गरिराख्नु पर्यो, विश्वास गर्नु पर्यो। हामी रोमीको पुस्तकलाई हेर्नेछौँ, 1:17 पढिदिनु होला।
किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ।
आमेन। यहाँ एउटा कुरालाई म तपाईँलाई एकदम नजर लगाएको चाहन्छु। यहाँ के भन्दैछ भन्दाखेरि सुसमाचार आएको छ, अनि यो सुसमाचार चाहिँ के छ भन्दाखेरि सम्पूर्ण कुरा चाहिँ विश्वासद्वारा नै भएको छ भन्दैछ। अब हामी धर्मी हुनको लागि नि विश्वासद्वारा नै हामी धार्मिकता प्रकट भएको छ, हामी धर्मी भएका छौँ। अनि यी सब प्रभुको सामर्थ्य शक्ति सबै कुरा पनि हामीले विश्वासद्वारा नै के गर्छौँ भन्दाखेरि प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ वचनमा देखाउँछ। अनि त्यस कारणले गर्दाखेरि हामीले ठुलो काम गर्ने भनेको छैन। गएर ठुला ठुला फलाम उचाल, होइन, ठुला ठुला यो काम गर, दान दक्षिणा देऊ, यस्तो गर, उस्तो गर भनेर चाहिँ बाइबलले बताएको छैन। ती कुरा प्रभुको शक्ति सामर्थ र त्यो असल जीवन र त्यो प्रभुबाट हुने काम हुनको लागि चाहिँ तिमीले एउटै कुरा गर्नुपर्छ, जो चाहिँ हामी बसेर नि गर्न सक्छौँ, जो चाहिँ हिँड्दै गर्दा पनि गर्न सक्छौँ, त्यो चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनमाथि चाहिँ विश्वास गर्नु पर्यो। कति सजिलो छ। मैले अघि तपाईँलाई भने विश्वास बढाउनको लागि के गर्नु पर्यो भन्दाखेरि दिमागले विश्वास गर्न सकिरहेको छैन भने पनि, हृदयले विश्वास गरेको छैन भने पनि बोल्नु पर्यो, म विश्वास गर्छु। वचनले भन्छ म विश्वास गर्छु, म विश्वास गर्छु, म विश्वास गर्छु भनेर चाहिँ विश्वास बोल्न सुरु हुन्छ। के हुन्छ भन्दाखेरि दिमागमा चाहिँ विश्वास बढाउन थाल्छ अनि हृदयमा चाहिँ के हुन्छ भन्दाखेरि विश्वास चाहिँ उत्पन्न हुन थाल्छ। त्यस कारणले गर्दा बाइबलले चाहिँ हामीले प्राप्त गर्नको लागि ठुलो कुरा भनेको छैन, विश्वास गर्ने भनेको छ। त्यस कारण तपाईँहरू मैले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। संसारको आशिष प्राप्त गर्नको लागि जुनसुकै काम हासिल हुनको लागि पनि के चाहिन्छ? पैसा चाहिन्छ। तपाईँसँग जति धेरै पैसा छ त्यति धेरै तपाईँले सामान किन्न सक्नुहुन्छ। यदि तपाईँसँग पैसा छैन भने तपाईँ माथि जानुभयो भने एक दिन त दया गरेर दिला, तर सधैँभरि तपाईँले दिन सक्दैन। त्यस कारणले गर्दा संसारको कुरा प्राप्त गर्नको लागि त्यति पैसा चाहिन्छ भने चाहिँ तपाईँ र मैले चाहिँ संसारको कुरालाई पैसा चाहिन्छ भने स्वर्गको आशिष संसारमा पैसा भने स्वर्गमा चाहिँ के हो भन्दाखेरि विश्वास हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विश्वास चाहिँ गर्नुपर्छ।
होइन, अघि नै मैले तपाईँलाई भन्दै थिएँ, उत्पत्ति प्रकाशसम्म पढ्दै आयौँ भने त्यही व्यक्तिहरूको जीवनमा प्रभुले काम गर्नुभयो, त्यही व्यक्तिहरूले नै सफलता पाए, छुटकारा पाए, समस्याबाट निक्ले तिनीहरू, जो व्यक्तिले चाहिँ परमेश्वरमाथि विश्वास गरे, जो व्यक्तिले परमेश्वरमाथि विश्वास गरे, त्यो विश्वासले उनीहरूलाई के भयो भन्दाखेरि चाहिँ उनीहरूले समस्याबाट उनीहरूले छुटकारा पाए अनि हरेक समस्यामाथि विजय प्राप्त गरे अनि हरेक कुरामाथि उनीहरूले अधिकार गरे। किनभने उनीहरूले पैसा होइन, परमेश्वरमाथि चाहिँ विश्वास गरे। अनि त्यस कारण तपाईँ र मैले पनि त्यो कुरालाई जीवनमा हुनको लागि चाहिँ के गर्नुपर्छ? विश्वास चाहिँ गर्नुपर्छ। अनि प्रभुत्वको अर्थ चाहिँ के हो भन्दाखेरि शासन गर्नु, अधिकार गर्नु, राज गर्नु अनि अधीनता गराउनु भन्ने कुरालाई चाहिँ के गर्छ भन्दाखेरि जनाउने काम चाहिँ गर्दछ। र अर्को चाहिँ के छ भने कुल्चुनु भनेको अर्थ चाहिँ के छ भन्दा दबाउनु, थिचेर हराउनु, पूर्ण रूपमा चाहिँ परास्त गर्नु भन्ने कुरालाई चाहिँ के गर्छ भन्दाखेरि बताउँदछ। अनि यो चाहिँ कुनै शासन, अधिकार वा दुष्ट शक्तिलाई पूर्ण रूपले चाहिँ दबाएर समाप्त गर्नु र प्रभुत्व गर्ने शक्तिलाई चाहिँ परास्त गर्नु भनेर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ बताएको छ। अब शैतानलाई यसरी चाहिँ हामीले चाहिँ अधिकार दिएको कुरा चाहिँ बाइबलले के गरिरहेको छ भन्दाखेरि चाहिँ बताइरहेको छ। अनि त्यस कारणले प्रभुले शैतानलाई हाम्रो पाइताला मुनि राखिदिनु भएको छ, हरेक समस्यालाई हाम्रो पाइताला मुनि राखिदिनु भएको छ। अनि त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि विश्वासद्वारा चाहिँ अधिकार गर्नु पर्यो। हामी समस्यालाई हामीले पहाड बनाइदियौँ भने त्यसलाई निकाल्न अथवा त्यसलाई हटाउन चाहिँ गाह्रो हुन्छ, तर चाहिँ त्यो समस्यालाई एउटा सानो ढुङ्गा बनाइमा चाहिँ त्यसलाई फ्याँक्न चाहिँ के हुन्छ?
आमेन।
सजिलो हुन्छ। अनि त्यस कारणले गर्दाखेरि प्रभुले तपाईँ र मलाई चाहिँ शैतानमाथि प्रभुत्व दिनुभएको छ, हरेक समस्यामाथि प्रभुत्व दिनुभएको छ। अनि त्यस कारणले तपाईँ र मेरो अधीनतामा चाहिँ सबै कुरा चाहिँ राखिदिनु भएको छ। अनि त्यो कुरा चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। आमेन।
आमेन।
साथीलाई भन्नु, साथी तपाईँले
साथी, तपाईँले
समस्यामाथि,
समस्यामाथि,
शैतानको शक्तिमाथि, अधिकारमाथि, शासनमाथि तपाईँलाई अधिकार दिएको छ, तपाईँले अधिकार गर्नुपर्छ।
शैतानको शक्तिमाथि, अधिकारमाथि, शासनमाथि तपाईँलाई अधिकार दिएको छ। तपाईँलाई अधिकार गर्नुपर्छ।
आमेन।
आमेन।
अनि यो चाहिँ के गरेर चाहिँ गर्नुपर्दो रहेछ? विश्वास गरेर। हामीले थाहै नपाएको कारणले शैतानले हामीमाथि अधिकार गरिरहेको छ। त्यस कारणले प्रभुले तपाईँलाई शैतानमाथि हामीलाई अधिकार दिनुभएको छ, हामीलाई शासक बनाउनु भएको छ, शैतान हाम्रो पाइताल मुनि राखिदिनु भएको छ। अनि त्यस कारणले हामीले जब प्रभुत्व गर्न सुरु गर्छौँ, जब हामी अधिकार गर्न सुरु गर्दछौँ, तब चाहिँ के हुन्छ भन्दाखेरि शैतान चाहिँ हामीमाथि चाहिँ के हुन सक्दैन?
विजय हुन सक्दैन।
सफल हुन सक्दैन। तर हामी आफैले नै अधिकार नगरेको कारणले मात्र चाहिँ के भइरहेको छ? उसले मौका पाइरहेको छ। अनि त्यस कारणले हामीलाई समस्यामाथि र शैतानमाथि प्रभुले अधिकार दिनुभएको छ भनेर आज फेरि तपाईँ र म कहाँ चाहिँ विश्वास गर अनि विश्वासद्वारा चाहिँ अधिकार गर भनेर चाहिँ प्रभुले भन्दै हुनुहुन्छ भने चाहिँ मैले चाहिँ विश्वास गरेर चाहिँ समस्यामाथि अधिकार गर्नुपर्छ। अनि तपाईँले चाहिँ विश्वास गरेर चाहिँ शैतानमाथि, शैतानको शक्तिमाथि प्रभुत्व चाहिँ गर्नुपर्छ। आमेन। साथीलाई भन्नुहोस्, ए साथी, तपाईँ चाहिँ साधारण व्यक्ति होइन, अधिकार गर्ने व्यक्ति हो, शासन गर्ने व्यक्ति हो।
ए साथी, तपाईँ चाहिँ साधारण व्यक्ति होइन, अधिकार गर्ने व्यक्ति हो, शासक गर्ने व्यक्ति हो।
रोगमाथि, समस्यामाथि, शैतानको शक्तिमाथि।
रोगमाथि, समस्यामाथि, शैतानको शक्तिमाथि।
आमेन।
आमेन।
विश्वास के बताउँछ अरे?
सुनाइबाट
सुनाइ बताउँछ। सुनाइ के बताउँछ?
वचन।
ख्रीष्टको वचन बताउँछ। सुन्दैछौँ नि हामीले, हाम्रो बारेमा के भन्दैछ बाइबलले? हामी चाहिँ अधिकार गर्ने व्यक्ति हो। आज वचन, प्रभुको वचन तपाईँ र म कहाँ आएको छ भने, हामी अधिकार पाएको व्यक्ति हो भने विश्वास गर भन्दै हुनुहुन्छ भने विश्वास गरेर तिमीले अधिकार गर्न सुरु गर्यो भने तिमीले शैतानको शक्तिमाथि, हरेक समस्यामाथि, अवस्थामाथि, परिस्थितिमाथि चाहिँ तिमीले अधिकार गर्छौ। यो चाहिँ विश्वासद्वारा भनेर प्रभुले आज तपाईँ र मलाई भन्दै हुनुहुन्छ भने तपाईँ र मैले विश्वासद्वारा के गर्नुपर्छ? अधिकार गर्न सुरु गर्नुपर्छ। आमेन। अनि यो अधिकार कसरी हुन्छ? बोलेर हुन्छ। हामीले चाहिँ बोलेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि अधिकार गर्नुपर्छ। तपाईँ र मेरो समस्यालाई बोल्नु पर्यो। यहाँ हामी बाइबलमा पाउँदछौँ।
पढ्नेछु। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो।
आमेन। अब हामीले अघि अधिकार गर्ने कुरा लिएर मैले बताएँ। अनि यो अधिकार चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनमा छ। अनि जब तपाईँ र म चाहिँ वचन बोल्न सुरु गर्छौँ, त्यही वचनद्वारा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हरेक क्षेत्रमा चाहिँ अधिकार गर्छौँ। अनि त्यस कारण बाइबलले भन्छ, हामी देख्दछौँ कि तिम्रो विश्वास चाहिँ रायोको दाना जति भयो भने चाहिँ यस पहाडलाई उखलेर समुद्रमा खस भन्यो भने चाहिँ त्यस्तै हुनेछ भनेर चाहिँ उहाँले बताएको कुराहरू चाहिँ पाउँदछु। अनि त्यस कारणले गर्दाखेरि यो पहाडलाई, यो समस्यालाई हरेक कुरामाथि चाहिँ अधिकार गर्नको लागि चाहिँ विश्वासद्वारा चाहिँ के गर्नु पर्यो? परमेश्वरको वचन चाहिँ बोल्नु पर्यो। फाल्तु कुरा बोल्नु भएन। हामीले फाल्तु कुरा बोलिरहेको हुन्छौँ, वचनभन्दा बाहिरको कुरा बोलिरहेको हुन्छौँ, जुन कुरा चाहिँ प्रभुले नबोल भनेको हुन्छ त्यही कुरा बोलिरहेको हुन्छौँ, तर प्रभुले जे कुरा बोल भन्नुहुन्छ त्यो कुरा चाहिँ बोलिरहेको हुँदैनौँ। त्यस कारणले समस्या जाने होइन, समस्या के गरिरहेको हुन्छ? आइरहेको हुन्छ। के बोलेर नै समस्या जान्छ, बोलेर नै समस्या आउँछ। अनि त्यस कारणले गर्दा परमेश्वरको वचन बोलेको समस्या जान्छ, हरेक अवस्था परिस्थितिहरू बदलिन्छ। तर बाहिरको कुराहरू बोल्यो भने, बाहिरको ती समस्याहरू बोल्यो भने समस्या आउन थाल्छ। अनि त्यस कारणले गर्दा तपाईँ र मैले के गर्नु पर्यो? परमेश्वरको वचन बोल्नु पर्यो। हामी किन बाइबलले भन्दछ, तिम्रो मुखबाट बोलेको शब्दबाट तिमीले के गर्छौ, त्यसैको कटनी गर्छौ भन्ने कुरा चाहिँ बताएको कुरा चाहिँ पाउँदछौ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। आज हामीले विश्वासको बारेमा सिक्यौँ। विश्वास चाहिँ कुनै टिचिङ र सर्मन होइन भन्ने कुरा हामी हेरेको थियौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ जग हो, यो चाहिँ निप हो भन्ने कुराले हेरेको थियो। याद गर्नु होला, म अर्को हप्ता सोध्छु तपाईँहरूलाई, यो कुराले अर्को हप्तामा सोध्नेछु, यो कुरालाई याद होस्। अनि त्यस साथसाथै यो विश्वास चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँछ भन्ने कुरालाई हामी हेरेका छौँ। विश्वास बढाउनलाई प्रभुको वचन सुन्नु पर्यो। अनि त्यसपछि हामीले अर्को कुरा हेऱ्यौँ कि हामीलाई प्रभुले चाहिँ के गर्नुभएको छ संसारमा भन्दाखेरि अधिकार दिनुभएको छ। किन हामी परमेश्वरमा जन्मेको बालक हौँ अनि हामी येशूलाई परमेश्वरको पुत्र भनेर विश्वास गरेका छौँ। अनि त्यस कारणले गर्दा हामी अधिकार पाएको, हामी संसारमा चाहिँ राज्य गर्ने व्यक्ति हो भन्ने कुरालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कुरालाई चाहिँ विश्वास गर्नु पर्यो। अनि त्यसपछि हामीले पाएका थियौँ प्रभुले अधिकार दिनुभएको छ। अनि यो अधिकार चाहिँ समस्यामाथि, शैतानको शक्तिमाथि प्रभुले हामीलाई अधिकार दिनुभएको छ भन्ने कुराले हामी हेरेका थियौँ। अनि यो अधिकार चाहिँ कसरी गर्ने भन्दाखेरि परमेश्वरको वचन बोलेर चाहिँ अधिकार गर्ने भन्ने कुराले चाहिँ हामीले हेरेका छौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा भएको होस्। ल हामी सबै उठ्नेछौँ। हामी सबैले हात उचाल्दै भन्नेछौँ।
यो समयमा थोरै तालीमा हामी जब यो ठाउँमा आउने काम गर, यो ठाउँहरूमा काम गर्न
सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। सुरुदेखि अन्तिमसम्म वचन हेर्नुहुने सम्पूर्ण परमेश्वरका छोराछोरी परमेश्वरले आशिष दिनुभएको होस्। अनि तपाईँहरूलाई स्वागत छ जैतुन मिनिस्ट्री युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। जैतुन मिनिस्ट्री सेवकाईद्वारा हामी सेवकाई गरिरहेको छौँ। अनि हाम्रो भिजन भनेको चाहिँ अनि हाम्रो रोल्पादेखि लिएर नेपालभरि सारा संसारभरि प्रभुले जहाँसम्म चाहिँ पुर्याउनुहुन्छ अनि त्यहाँसम्म चाहिँ सुसमाचार सेवा अनि टिचिङ सेवा अनि छुटकाराको सेवकाईहरू चाहिँ अनि प्रभुले रुन्टीगढीदेखि लिएर रोल्पाभरि अनि त्यसपछि नेपालभरि अनि त्यसपछि बाहिरसम्म जहाँ प्रभुले लानुहुन्छ त्यहाँसम्म चाहिँ अनि जाने चाहिँ एउटा भिजन छ। अनि यसको लागि चाहिँ अनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। प्रार्थनाको धेरै आवश्यक छ। परमेश्वरले काम गरिराख्नु भएको छ। अनि तपाईँहरू हामीसँग मिलेर सेवा गर्न सक्नुहुन्छ। यस जैतुन मण्डली मिनिस्ट्री सेवकाईमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। हामीसँग हातेमालो गरेर हामीसँग मिलेर अनि तपाईँहरू सेवा गर्न सक्नुहुन्छ। अनि हाम्रो भिजन छ अनि संसारभरि पुग्नु, जस्तो येशूले भन्नुभयो स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यस कारणले गर्दा जाऊ र सारा देशका मानिसहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिऊ भनेर उहाँले बताउनु भयो। मैले भनेको कुरा सबै तिनीहरूलाई पालन गर्न सिकाऊ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु भनेर चाहिँ प्रभु येशूले आफ्नो चेलाहरूलाई बताउनु भयो। अनि त्यस कारणले गर्दा हाम्रो भिजन त्यही छ कि सुसमाचार सेवा अनि प्रभुको वचन सेवा अनि छुटकाराको सेवालाई चाहिँ हाम्रो रोल्पाभरि, नेपालभरि अनि सारा संसारभरि प्रभुले जहाँसम्म चाहिँ पुर्याउनुहुन्छ साक्षी र गवाही बन्नु। त्यस कारणले गर्दा प्रार्थनामा सहायता गर्नुहोला। अनि प्रार्थनामा धेरैजनाले प्रार्थनामा हामीलाई सहायता गरिराख्नु भएको छ, आर्थिक सपोर्ट पनि गरिराख्नु भएको छ, आर्थिक सहायता पनि गरिराख्नु भएको छ। अनि जो जसले तपाईँहरू हामीलाई आर्थिक सहयोग गरिराख्नु भएको छ अनि प्रार्थनामा सहयोग गरिराख्नु भएको छ, हामी तपाईँहरूलाई धेरै धन्यवाद दिँदछौँ हाम्रो जैतुन मिनिस्ट्रीबाट। अनि साथै तपाईँहरूको काममा अनि सेवकाईमा अनि तपाईँहरूको परिवारमा परमेश्वर आशिष दिनुभएको होस्। र साथै तपाईँहरूलाई हामी यही कुरा भन्न चाहन्छौँ, आउनुहोस्, मिलौँ अनि हामी परमेश्वरको राज्यलाई अनि वृद्धि गर्दै बढाउँदै लैजाउँ। किनभने ईश्वरले उहाँको सेवा गर्नको लागि चाहिँ अनि दर्शन दिएको कारणले गर्दाखेरि चाहिँ मेरो सेवा गर्नुपर्छ भनेर प्रभुले जब दर्शन दिनुभयो, अनि त्यो दर्शनलाई लिएर चाहिँ अनि म सेवाको लागि हिँडिरहेको छु। अनि बाहिर देश होइन गएको बेला प्रभुले दर्शन दिनुभयो अनि प्रभुबाट दर्शन पाएको अहिले लगभग 8-9 वर्ष भयो। अनि प्रभुले मेरो सेवा गर्नुपर्छ भनेर उहाँले भन्नुभएको समय, अनि त्यो दिनदेखि अनि म जहाँ गए पनि जता गए पनि सेवा गरिरहेको छु। अनि अहिले हाल चाहिँ हाम्रो नेपालमै बसेर अनि प्रभुको सेवा गर्नुपर्छ भनेर प्रभुले मलाई भिजन दिनुभएको कारणले गर्दाखेरि अनि उहाँको दर्शन र बुढाटलाई लिएर म हिँडिरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्रार्थनाको धेरै आवश्यक छ। अनि त्यस कारणले गर्दा हामीलाई प्रार्थनामा सम्झिनु होला। प्रभुको राज्यको लागि कसैले दिएर होइन, कसैले दिएर सेवकाई गर्छ, अनि मुठी खोलेर कसैले चाहिँ सुसमाचार प्रचार गरेर, वचन प्रचार गरेर अनि त्यसरी चाहिँ सेवा गर्छ। हामी एकअर्का हातेमालो गरेर एकअर्का सेवकाईमा सहभागी भएर हामी सँगै जान सक्छौँ। तपाईँहरूलाई धन्यवाद छ र यस युट्युब च्यानललाई माया गरिदिनु भएको लागि धन्यवाद। अनि हाम्रो यसबाट हालिरहेका भिडियोहरूमा तपाईँहरूले माया गरिदिनु भएको छ अनि धन्यवाद छ। र प्रभुले आशिष दिनुभएको तपाईँहरूको जीवनमा अनि परिवारमा प्रभुले ब्लेस गर्नुभएको होस् अनि अझै वृद्धि गर्दै सबै कुरामा बढाउँदै लानुभएको होस्। र यस युट्युब च्यानललाई लाइक अनि कमेन्ट सेयर पनि गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला, ताकि हामीले यहाँबाट राखिरहेका अनि परमेश्वरका वचनहरू, भिडियोहरू अनि यसद्वारा चाहिँ धेरै मानिसहरूसम्म पुग्न सकेको होस् अनि साथै तपाईँहरू सँगसँगै धेरै मानिसहरू पनि आशिष हुन सकुन्। हस् त, जय मसीह, ब्लेस you.
जवान छँदै यो माटोको शरीर माटोमा नजाँदै हामीलाई बनाउने ईश्वर कहाँ हाम्रो आत्मा नजाँदै उहाँको सम्झना गर भन्नुहुन्छ। अहिले सम्झना गरेनौँ भने त्यो बेला सम्झना गरेर काम छैन, किन समय सकिएको हुन्छ। र अहिले हो हामीले सम्झना गर्ने। अहिले हामी विभिन्न पैसा कमाउने हरेक कुरा गर्छौँ होइन, धन सम्पत्तिको लागि, शरीरको लागि देश विदेश गइरहेको छ, विभिन्न दुःख कष्ट गरिरहेको छ। किन शरीरलाई खानु पर्यो, लगाउनु पर्यो होइन, त्यो स्वास्थ्य कुरा लिएर धन सम्पत्ति हरेक कुरालाई गरिरहेको छ। र आत्माको लागि सोच्नुपर्छ। उहाँले भन्नुभएको छ, सारा जगतलाई हात पारेर आफ्नो आत्मा चाहिँ गुमाउँछ भने के फाइदा भयो? त्यस कारण आत्माको लागि सोच्नुहोस्। तपाईँको आत्मा कहिले मर्दैन, त्यो आत्मा अनन्तसम्म जिउँछ। त्यो आत्माको लागि सोच्नु, त्यो आत्मा बाँच्नको लागि, त्यो आत्माले जीवन पाउनको लागि चाहिँ तपाईँलाई येशूको आवश्यक छ, मलाई आवश्यक छ। अघि भने फेरि भन्न चाहन्छु, धर्मदेखि येशूलाई अलग गरिदिनुहोस्, क्रिस्चियन धर्मदेखि अलग गर्नुहोस्। उहाँ सारा जगतको हरेक धर्म मान्ने, हरेक भाषा बोल्ने, हरेक जातिको चाहिँ उहाँ ईश्वर हुनुहुन्छ। त्यो येशूद्वारा चाहिँ हामी त्यहाँसम्म पुग्न सक्छौँ। त्यो येशूद्वारा चाहिँ उहाँ चाहिँ त्यसरी मिलाप हुन्छ, त्यसरी सम्बन्ध जोडिन सक्छ।